तपाईहरु आफ्नो युट्युब च्यानलमा सर्ट भिडियो हाल्नुहुन्छ तर भ्युजै आउँदैन, आखिर किन यस्तो हुन्छ त? र ठुलो क्रिएटरहरूले चाहिँ सर्ट भिडियो हाल्ने बित्तिकै तिनीहरूको भिडियोहरू चाहिँ भाइरल हुन्छ, किनकि तिनीहरूलाई चाहिँ सबै ट्रिकहरू चाहिँ थाहा हुन्छ, तर तपाईहरुले चाहिँ थाहा हुँदैन। र तपाईहरुले के गर्नुहुन्छ, सुरुमा युट्युब खोल्नुहुन्छ, त्यसपछि तपाईलाई चाहिँ यो प्लस चिन्हमा तपाईलाई चाहिँ ओके गर्नुहुन्छ। भिडियोहरू तपाईलाई चाहिँ यसरी सर्टमा या भिडियोबाट तपाईले चाहिँ अपलोड गर्नुहुन्छ। तर ठुलो क्रिएटरहरू त्यस्तो गर्दैन, तिनीहरू चाहिँ सधैँ नयाँ नयाँ तरिका चाहिँ अपनाइरहेका हुन्छ, त्यसैले तिनीहरूको भिडियोहरू चाहिँ भाइरल हुन्छ। तपाईहरुले पनि आज म ठुलो क्रिएटर जस्तै तपाईहरुलाई चाहिँ म नयाँ ट्रिकहरू बताउन गइरहेको छु। यसरी तपाईले गर्नुभयो भने पक्कै तपाईको भिडियोहरूमा पनि 100% तपाईको भ्युजहरू धेरै आउँछ र भाइरल हुने सम्भावना बढी हुन्छ। र यस्तो ट्रिकहरू तपाई हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनकि यस्तै ट्रिकी भिडियोहरू यस च्यानलमा पाउन सक्नुहुन्छ। तपाईँको भिडियोहरूमा भ्युज आउँदैन भने पक्कै तपाईँको च्यानल चाहिँ फ्रिज भएको छ होला र त्यसलाई हामीले चाहिँ कसरी अनफ्रिज गर्छ त्यो पनि सिकाउने छु। र तपाईँलाई चाहिँ नयाँ ट्रिक जुन तपाईँलाई चाहिँ ठुला क्रिएटरहरूले युज गर्ने जुन ट्रिक लाउँछ त्यो ट्रिकहरू पनि तपाईँहरूलाई चाहिँ बताउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँले सबभन्दा सुरुमा चाहिँ तपाईँले कसरी आफ्नो च्यानल चाहिँ अनफ्रिज गर्ने त्यो तपाईँलाई देखाउने छु। सबभन्दा सुरुमा तपाईँले चाहिँ गुगल क्रोम खोल्न सक्नुहुन्छ। गुगल क्रोम गएर चाहिँ गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ youtube.com लेख्न सक्नुहुन्छ। youtube.com लेख्नुहोस्, youtube.com लेख्न सक्नुहुन्छ। त्यसपछि सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यो 3.com गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ डेस्कटप साइडमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो लोगोमा तपाईँले गएर चाहिँ आफ्नो च्यानलको लोगोमा गएर ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ युट्युब स्टुडियो खोल्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यसरी तपाईँको चाहिँ च्यानलको ड्यासबोर्ड खोल्नेछ। त्यसपछि तपाईँले हेर्नुहोस् तल यो सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ च्यानलमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसरी खुल्नेछ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ थोरै जुम गर्दैछु, हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ बेसिक इन्फोमा हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई चाहिँ यहाँ त्यसपछि तल यहाँ हेर्न सक्नुहुन्छ कन्ट्री अफ रेसिडेन्ट लेखेर चाहिँ तपाईँको यहाँ नेपाल छ भने ठिकै छ, नत्र अदर छ भने तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ, तपाईँको नेपाल लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ किबोर्ड लेखेको छ। यो किबोर्डमा तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। किबोर्डमा तपाईँले जस्तो सपोज तपाईँले चाहिँ यहाँ तपाईँले किबोर्डमा प्रायः चाहिँ तपाईँले आफ्नो च्यानलको नाम लेख्नुहुन्छ, किनकि तपाईँको च्यानलहरू चाहिँ सर्च गर्दाखेरि तपाईँको च्यानल सोमा गर्छ। कसैले तपाईँको च्यानल सर्च गर्ने बित्तिकै तपाईँको च्यानल चाहिँ एक नम्बरमा आउँछ। त्यस्तै हो यहाँ पनि तपाईँले चाहिँ आफ्नो यहाँ जुन तपाईँले सर्ट भिडियो राख्नुहुन्छ त्यसमा पनि तपाईँले चाहिँ जुन तपाईँले सर्ट भिडियोहरू हाल्नुहुन्छ त्यसमा पनि हामी यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै सपोज यहाँ हेर्न सक्नुहुन्छ, यसरी ओके गरेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यसरी तपाईँले ह्यासट्याग लाउन सक्नुहुन्छ, ह्यासट्याग सर्ट लेख्न सक्नुहुन्छ, यसरी सर्ट्स लेख्न सक्नुहुन्छ। फेरि ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ फेरि यहाँ ह्यासट्याग सर्ट लेख्न सक्नुहुन्छ, ह्यासट्याग सर्ट लेख्नुहोस्, यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि ओके गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ फेरि ह्यासट्याग दिएर तपाईँले युट्युब सर्ट लेख्न सक्नुहुन्छ। यसरी युट्युब सर्ट लेख्न सक्नुहुन्छ। यसरी सर्ट लेख्नु, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि फेरि तपाईँले चाहिँ यहाँ ह्यासट्याग ट्रेन्डिङ लेख्न सक्नुहुन्छ, ट्रेन्डिङ ह्यासट्याग ट्रेन्डिङ सर्ट लेख्न सक्नुहुन्छ, सर्ट लेख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ सर्टहरू चाहिँ यसरी चाहिँ ह्यासट्याग राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ तपाईँ कुन क्याटेगोरी हुनुहुन्छ त्यही क्याटेगोरीको तपाईँको सबभन्दा ठुलो ठुलो क्रिएटरहरूको नाम लेख्न सक्नुहुन्छ। जस्तै यहाँ मेरो क्याटेगोरीको हेर्न चाहन्छु, यसरी लेख्नुहोस्, टेक्निकल भ्यू यसरी लेख्न सक्नुहुन्छ, यसरी लेख्नुहोस्। त्यसपछि ह्याच गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ तपाईँको आफ्नो क्याटेगोरीको सबभन्दा फेमस युट्युबर को छ त्यसको पनि नाम यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ सेभ गर्न सक्नुहुन्छ। यसरी यहाँ सेभ छ, तपाईँले सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरिदिनुहोस्। यसरी सेभ गर्ने बित्तिकै तपाईँको भिडियोहरू जुन सर्ट भिडियोहरू चाहिँ ट्रेन्डिङमा जान सक्छ। त्यसपछि तपाईँले चाहिँ अर्को तरिका जुन र तपाईँले चाहिँ नयाँ ट्रिकहरू चाहिँ कसरी लाउँछ त्यो तपाईँले देखाउने छु। सबभन्दा सुरुमा तपाईँ हेर्न सक्नुहुन्छ, यसरी युट्युब खोल्न सक्नुहुन्छ। युट्युब गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ युट्युब खोलेर तपाईँ हेर्नु यो साइडमा तपाईँले चाहिँ यो आँखा जस्तो देखिएको छ, त्यसमा तपाईँले चाहिँ यो ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो ट्रेन्डिङ लेखिरहेको छ, यसमा तपाईँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ म्युजिक छ, हेर्न सक्नुहुन्छ, नाउ छ, म्युजिक छ, गेमिङ छ, फिल्म छ। यसरी तपाईँले चाहिँ म्युजिकमा जान सक्नुहुन्छ। म्युजिकमा जाने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ थुप्रै यसरी चाहिँ यो चाहिँ तपाईँको ट्रेन्डिङमा चलिरहेको छ, चाहिँ ट्रेन्डिङमा छ सबभन्दा हेर्न सक्नुहुन्छ धेरै भ्युजहरू छ यसमा हेर्न सक्नुहुन्छ। यसरी 4.3 मिलियन छ, यहाँ 11 मिलियन छ। यस्तो तपाईँको हेर्न सक्नुहुन्छ भिडियोहरू।
म्युजिकहरू यसरी छ, तपाईँ थुप्रै यसरी हेर्नु भ्युजहरू आइरहेछ। र तपाईँले यही भ्युजहरू तपाईँले चाहिँ कुनै पनि म्युजिकलाई तपाईँले चाहिँ यही म्युजिकलाई तपाईँले चाहिँ युज गरेर तपाईँले चाहिँ आफ्नो भिडियोलाई चाहिँ आफ्नो सर्ट भिडियोलाई तपाईँले चाहिँ भाइरल गर्न सक्नुहुन्छ। जस्तै सपोज एउटा भिडियोलाई कसैलाई यहाँ धेरै भ्युज आएको हेर्न सक्नुहुन्छ। यो यसरी तपाईँले हेर्न सक्नुहुन्छ, यो भिडियो एकदम ट्रेन्डिङमा छ। तपाईँले चाहिँ भिडियोलाई तपाईँले चाहिँ यो म्युजिकलाई तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ, किनकि यो म्युजिकले गर्दाखेरि तपाईँको सर्ट भिडियोहरू चाहिँ भाइरल हुन सक्छ। यसको साउन्ड हामीले युज गर्ने होइन, तर यसको चाहिँ हामी ट्रेन्डिङ छ त्यसको ह्यासट्यागहरू हामी युज गर्न सक्छौँ। यो भिडियोलाई हामी ओके गर्न सक्छौँ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ रिमिक्समा लेख्न सक्नुहुन्छ। रिमिक्समा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ साउन्ड लेखिरहेको छ, साउन्डमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्ने तपाईँले यो साउन्ड तपाईँको चाहिँ ठुलो हुन्छ, यो साउन्ड चाहिँ हामी चाहिँ मार्नुपर्ने हुन्छ, किनकि यो साउन्ड हामीलाई चाहिँदैन। हाम्रो जुन हाम्रो ओरिजिनल साउन्ड छ त्यसैले हामी ओके गर्नुपर्ने। त्यसको लागि तपाईँलाई चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई चाहिँ एड गर्न चाहिँ एडमा जान सक्नुहुन्छ। यो एडमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ आफ्नो भिडियोहरू कुन छ त्यो भिडियो तपाईँले कुन भिडियो अपलोड गर्दैन त्यसैले तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँले यहाँ यो नेक्स्टमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यसरी ओके हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो क्याटको हो। तपाईँलाई चाहिँ यति गरेर तपाईँले हेर्न सक्नुहुन्छ, यो डनमा ओके गर्नुहोस्। यहाँ यो डनमा तपाईँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यसरी आउँछ, थोरै प्रोसेस लिन्छ। त्यसपछि यसरी डन हुने बित्तिकै तपाईँको यसरी आउँछ। त्यसपछि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ ओके गर्न सक्नुहुन्छ। यो ओकेमा ओके गर्नुहोस्। ओके गरेर तपाईँको यसरी आउनेछ। यसरी तपाईँको ओके गर्ने बित्तिकै यसरी आउँछ। त्यसपछि तपाईँले चाहिँ तपाईँको साउन्ड यहाँ हेर्न सक्नुहुन्छ। यो यसमा तपाईँले ओके गर्न सक्नुहुन्छ। यो साइडमा तपाईँले यो साइडमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यो म्युजिक छ, जुन तपाईँको यो छ, जुन तपाईँको यो तलको छ, यो हेर्न सक्नुहुन्छ। दुईवटा यहाँ अप्सन छ यो म्युजिकको। तपाईँले तलको चाहिँ यो तलको साउन्डलाई हामी पुरै डाउन गर्नुपर्ने हुन्छ यो, किनकि यो हाम्रो चाहिँ यो अघि जुन हामी म्युजिक हामीले एड गरेको थियौँ म्युजिकबाट आएको, त्यसैले हामी चाहिँ यो अफ गर्नुपर्ने हुन्छ। र तपाईँको यो ओरिजिनल साउन्ड भनेको यो हो, तपाईँको जुन भिडियोको साउन्ड छ त्यसैले हामीले चाहिँ यो माथि यो सबै चाहिँ यसलाई चाहिँ हामी चाहिँ 100मा गरिदिनु पर्ने हुन्छ। किनकि यसरी गर्दाखेरि तपाईँको जुन ओरिजिनल साउन्ड छ हामी चाहिँ जुन हामी अघि म्युजिकबाट हामीले चाहिँ एड गरेको त्यो म्युजिक हामीलाई चाहिँदैन, ओरिजिनल साउन्ड नै हामीलाई चाहिन्छ। त्यसैले हामीले चाहिँ यसपछि हामीले पुरै ओके गर्नुपर्छ। त्यसको लागि त्यसपछि हामी यहाँ ओके गर्न सक्छौँ। ओके गरिदिनुहोस्। ओके गरेर तपाईँलाई चाहिँ यहाँ त्यसपछि यहाँ नेक्स्ट गर्न सक्छौँ। नेक्स्ट गरिदिनुहोस्। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले चाहिँ ह्यासट्यागहरू लाउन सक्नुहुन्छ। जस्तै यो मेरो क्याटको हो, मैले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यसरी क्याट डान्सिङ लेखिरहेको छ, यसरी क्याट डान्सिङ भिडियो यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ ह्यासट्याग लाउन सक्नुहुन्छ। यसरी सर्ट लेख्न सक्नुहुन्छ। यसरी सर्ट लेख्न सक्नुहुन्छ। फेरि तपाईँले स्पेस दिएर तपाईँले चाहिँ यहाँ ह्यासट्याग सर्ट लेख्न सक्नुहुन्छ। यसरी सर्ट लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि स्पेस दिएर तपाईँले चाहिँ ह्यासट्याग लाउन सक्नुहुन्छ। त्यसपछि युट्युब सर्ट लेख्न सक्नुहुन्छ। यसरी युट्युब सर्ट यसरी लेख्न सक्नुहुन्छ। यसरी सर्ट लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि ह्यासट्याग लेखेर तपाईँले चाहिँ ट्रेन्डिङ लेख्न सक्नुहुन्छ। ट्रेन्डिङ लेख्न सक्नुहुन्छ। ट्रेन्डिङ यसरी लेख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसरी लेख्नु। त्यसपछि तपाईँले चाहिँ यो लोकेसन, त्यसपछि तपाईँले चाहिँ लोकेसन राख्न सक्नुहुन्छ। त्यसपछि यो अडियो पनि ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यो नो it नटमा तपाईँले ओके गर्न सक्नुहुन्छ। यसमा ओके गर्न सक्नुहुन्छ। यसरी यसमा ओके ठिकै छ। यसरी ओके गरिदिन सक्नुहुन्छ। त्यसपछि ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ तपाईँको डिस्क्रिप्सनमा तपाईँले के लेख्नुहुन्छ त्यही अनुसार लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। अपलोड सर्ट लेखिरहेको छ। यसमा ओके गरेपछि तपाईँको भिडियोहरू अपलोड हुनेछ। त्यसपछि तपाईँले चाहिँ वाइट स्टुडियोमा तपाईँले चाहिँ आफ्नो तरिकाले के गर्नुहुन्छ त्यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो सर्ट भिडियोहरू चाहिँ भाइरल बनाउन सक्नुहुन्छ। र भिडियो मन परेर लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिडियो गर्नु छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।